सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ म थोरै अलग विषय लिएर आएको छु। हजुरहरूले फुल भिडियो हेरेर के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र लाइक सेयर मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला हैन। र आज मैले कस्तो खालको भिडियो लिएर आएको छु भन्नुहुन्छ भने, जस्तै अब धामीको महत्त्व कतिसम्म हुन्छ, धामीको विश्वास कतिसम्म गरिन्छ भन्ने कुराहरू चाहिँ एकदमै यो भिडियोमा देखाइएको छ हैन। र उहाँ मेरो आफ्नै दाजु हुनुहुन्छ धामी बसिराख्नु भएको, र उहाँहरू जति पनि भिडियो बनाइराख्नु भएको छ र मेरा आफन्त हुनुहुन्छ र उहाँहरूले भिडियो बनाउँदै गर्दाखेरि मलाई पनि एउटा यो भिडियो राख्न मन लाग्यो सामाजिक सञ्जालमा। त्यही भएको कारणले म उहाँ दाजुको भिडियो राखिरहेको छु। एकैछिन यो भिडियो हेरौँ अनि बाँकी कुरा फेरि राख्नेछु हजुरहरूमाझ।
देवी बाण पोप गर्ने, रक्त बाण खेल गर्ने, वायु अग्नि ज्वाला शक्ति दिनु पर्ला है गुरु। यसै फुलमा दिए वायु फुल गरी बाजा बाँधी दिएको छु। मदर्स मैदानमा खेल्ने सोह्र अङ्ग खेल गराउने मङ्की जल हजारियाको खेलै लगाई बाजा बाँधेको छु। यसै फुलमा बाँधिएको छु है गुरु।
त्यहाँ पछाडि एउटा टोपरो छ, दिनु पर्यो।
यसै फुल देवता धामी देवताको शरण परेको छु।
ढोकाभित्र।
दिवस शक्ति लिने कबिला गोत्र मधुवा जननीको गृहबाट खेल्दै आएँ।
भयो।
मधेस मैदानमा खेल्ने पाथी भारा देवीको शरण परेको छु। रक्त जलबान भई बाचा बाँधेको छु।
पनि गर्नुपर्छ हौ क्या।
शक्ति लिएको छु। शरीर रङ्गी फुल रक्त रङ्गी फुल खेल्दै आएको छु। वायु बाण वायु बाण खेल गर्ने रक्त सोह्र बाण बाचा बाँधे है गुरु। देवी नाग नगेनी खेल गर्दै आएको छु। काली नाग जल नाग हनुमान ग्राही बाचा बाँधेको छु। सिमे भूमेबाट उद्धार गरेको छु। 33 कोटी देवता शक्ति लिएको छु। 33 कोटी देवतामा वीर हनुमान खेल
यो त मर्दैन। पहिला खरो खरो कोइला आएको छ।
नवै जलमा खेल नवै फुल मृग साना छ, वायु खेल छ। यहाँ हानबान छैन, कुनै खेल छैन, धनुबान छैन, माला जन्मन गराई माला गहना छैन, सोही घन्टी छैन, सोही त्रिशूल छैन, सोही बाण छैन, बाण शक्ति दिए छल बल बाचा बाँधेको छु। थान थपनै छैन है गुरु।
तितेपाती अलि ल्याउनु पर्ने। दिदी गयो।
वैधानिक खेल गरे यहाँ वैधानिक उपचारमा शक्ति कुनै खेल होला यहाँ, छल होला यहाँ, जङ्गला शक्ति होला यहाँ, वायु शक्ति होला, मानव शक्ति होला यहाँ। हानबान गर्नु पर्यो भने जङ्गली हुँ है गुरुमा त।
जिउ शरीरै बाँधे, आँगन जानै बाँधे, शरीर पाउनै बाँधे, घाँटी नै बाँधे, देव शक्ति नै बाँधे, के गरे है गुरु। चाबो छैन, खाबै छैन, निद्रा खेलै छैन है गुरु।
खाबो त छ है परमेश्वरी, खाबो त छ, काबो मात्रै छैन, खाबो छ।
हिमाल पर्वत चौडीको हिमाल पर्वतबाट चौडीको ढुङ्गीले आएको है। बोके राजा बोके रानी चौडी रूप सकिने है।
माइमाकै हो। म दिपना। के भन्नुभएको दिदीले? मलाई के गर्नुभएको अरे?
मलाई ठुला
कराई हँ? कराई कराई कराई।
बाचा बाँधी यति ठुला खाना बाँधी यति यति फुकारी खेलाइदिनु। बुद्ध बैरामीको बजाउने उपचारमा खेल गरेको छु। पृथ्वी जगाएको छु। पृथ्वीबाट भएको छु।
बुवा।
दान गर्नुहुन्छ, दान गर्नुपर्छ।
तपाईँहरूले भन्नुहोला तपाईहरुलाई कतिको धामीको विश्वास लाग्छ। मलाई चाहिँ अलिअलि लाग्छ, किनभने उहाँले जब केही तन्त्र मन्त्र लगाइदिइसकेपछि अब केही फुक्दिएपछि मलाई पनि निको हुन्छ हैन। र अब कतिपय मान्छेले अब त्यो नाटक गरेको, यस्तो गरेको, उस्तो गरेको भनेर अब भन्नुहुन्छ। त्यो कुराहरू अब मलाई चाहिँ अब त्यो म मान्दिनँ पनि हैन। अब मेरो बुवा पनि अब धामी नै हुनुहुन्थ्यो, त्यही भएको कारणले म धामीहरूलाई एकदमै राम्रो मान्छे मान्छु। र धामी र खै अब त्यो के भन्छन् अर्को हैन, त्यो जस नाम चाहिँ आएको छ तर मलाई भन्न मन लागेन। धामी अनि बो भन्ने एउटा हुन्छ नि त, र उहाँहरूको चाहिँ अब एउटै मन्त्र अलिकति फरक हुन्छ अरे। त्यही भएको कारणले अलिकति शक्तिशाली भनेको चाहिँ धामी हो भनेर भन्नुहुन्छ। र उहाँ दाजु भनेको चाहिँ मेरो साँड दाई पनि हुनुहुन्छ र मेरो आफ्नै गाउँको दाई पनि हुनुहुन्छ र दाजु पनि पर्नुहुन्छ। त्यही भएको कारणले यो धामी झाँक्रीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई म सम्मान गर्छु। तर यी जाल झेल गर्ने अब यो प्रकाश भुजेलहरू भए, अब धेरै खालका छन् अब धामीहरू पनि। त्यो अब किन के अरे नामै लिएर अब उहाँहरूलाई दोष लगाउने उ गर्ने भन्ने कुराहरू अब त्यो के अरे खासै अब मलाई चाहिँ अब त्यस्तो दोष लाउन मन लाग्दैन। त्यही भएको कारणले हजुरहरूलाई के कसो लाग्छ धामीको पेसा, धामीले फुकेपछि चाहिँ अब केही राम्रो हुन्छ कि हुँदैन कि, तपाईहरुलाई के कतिजनालाई भएको छ, कतिजनालाई राम्रो भएको छ, कतिजनालाई नराम्रो भएको छ, यो कुराहरू सबै तपाईहरुले यसो जानकारी दिनु होला यो भिडियोमा हैन। र मलाई चाहिँ उहाँ मेरो आफ्नै दाजु हुनुहुन्छ, दाजुले केही ल तिमीले बुड्डी बाँध, यस्तो गर उस्तो गर भनेर पहिला उहाँले सल्लाह सुझाव दिनुभएको थियो र उहाँसँगै मैले चाहिँ अब त्यो बुटीहरू बाँध्ने अब हरेक कुराहरू गर्ने चाहिँ अब गरिरहेको थिएँ। तर अब त्यस्तो गरिसके पछाडि चाहिँ अब मलाई पनि अब एकदमै राम्रो भयो होइन। राम्रो भइसकेपछि अब जे होस् म चाहिँ मान्छु र मेरो बाबा पनि बुवा पनि धामी नै हुनुहुन्थ्यो र हाम्रो खालमा अब धामी दुईजना हुनुहुन्थ्यो कि जस्तो लाग्छ, बडाउ र हाम्रो बुवा हुनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। तर मैले अब बडाउ चाहिँ त्यति थाहा भएन, तर बुवा चाहिँ धामी हुनुहुन्थ्यो। बुवाले चाहिँ अब कहिलेकाहीँ म बिरामी हुँदाखेरि उहाँले फुकिदिनुहुन्थ्यो, निको हुन्थ्यो के। त्यस्तो हुन्छ। अब एउटा विश्वास हो सबैभन्दा ठुलो कुरो होइन। र धेरै खालका धामी झाँक्रीहरू अनि त्यहाँबाट माताहरू धेरै खालको हुनुहुन्छ, तर उहाँ चाहिँ अब यस्तो हुनुहुन्न। मैले अब म उहाँकै काखामा हुर्केको मान्छे, त्यही भएको कारणले उहाँको बानी कस्तो छ के छ भन्ने कुराहरू राम्रोसँग मलाई थाहा छ। र उहाँले म विदेशमै बस्दै गर्दाखेरि पनि ल भिडियो कल गर त भनेर भिडियो कल गरेर चाहिँ अब उहाँले भिडियो कलमै फुकिदिँदाखेरि पनि म बिरामी हुँदाखेरि फुकिदिँदाखेरि निको हुन्छ होइन। र म उहाँलाई चाहिँ अब एकदमै मेरो गुरु पनि हुनुहुन्छ र मेरो दाई पनि हुनुहुन्छ। दाईलाई अब गुरु नै मानिन्छ होइन। दाई भनेको अब कस्तो महत्त्व हुन्छ भनेको त्यो मलाई मात्रै थाहा छ के। दाई भाइ होइन कतिसम्म महत्त्व हुन्छ, कतिसम्म चाहिँ अब के अरे ऊ हुन्छ भन्ने कुराहरू म जस्तो दुखी, म जस्तो माया नपाएको व्यक्तिलाई एकदमै थाहा हुन्छ के। त्यही भएको कारणले म के भन्न चाहन्छु भने जति पनि दाजुभाइ हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू दाजुभाइसँग दिदीबहिनीसँग छुटेर चाहिँ कहिल्यै पनि मेरो जस्तो जिन्दगी कटाउनु नपरोस् होइन। र मैले धेरैचोटि उहाँहरूलाई बिन्ती गरेँ, धेरैचोटि अब के अरे उ गरेँ, तर मैले कहिल्यै पनि उहाँहरूबाट अब मेरो दाजुभाइ दिदीबहिनी होइन र धेरैजना अब हुनुहुन्छ हुनको लागि त, तर अब फोन गर्दाखेरि पनि फोन नउठाइदिने, अब फोन गर्दा पनि समय नहुने। मैले लगभग तपाईँहरूलाई के भन्नु, अब मैले पठाएको म्यासेजहरू एक वर्ष भइसक्यो, त्यो म्यासेजहरू उहाँहरूले त्यति साह्रो पनि नगर्नुहोस् कि एउटा दाजुभाइमा एउटा रगतको नाता हो, एउटा भावनाको नातामा त कति धेरै माया हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा नै छ होला। तर एउटा रगतको नाता भएपछि पनि यदि केही दुश्मनी छ, केही बिगारिएको छ, केही गरिएको छ भनेदेखि सिधै भन्दा हुन्छ कि तैँले यो चिज गरेका छस्, तैँले यो चाहिँ गलत गरिरहेका छस् है भनेर भनिदिएदेखि त हामी पनि त एउटा मान्छे हो, हामी पनि एउटा मानिस हो, हामीले पनि त अब सुधार्ने मौका पाउँथ्यौँ होला नि त, होइन? त्यही भएको कारणले अब केही नबोलिदिने, केही अब नभन्ने, होइन? नभनिदिइसकेपछि अब मलाई जहाँसम्म लाग्छ यो जब हामी बिहा गरिन्छ, जब चाहिँ अब के अरे आफ्नो आफ्नो श्रीमतीहरू ल्याइन्छ र त्यस पछाडि चाहिँ अब अलिकति भेदभाव हुन्छ कि भन्ने चाहिँ अब मलाई लाग्छ जहाँसम्म, होइन? र यो भेदभाव गर्नु भनेको चाहिँ अब के अरे कुनै गल्ती गरिएको छ, कुनै चाहिँ अब मिस्टेक गरेको छ भने दाजुले एक झापट हानेर सम्झाउँदा पनि केही फरक पर्दैन। र भाइलाई पनि म भन्न चाहन्छु, भाइ पनि एउटा मेरो परान हो, एउटा के अरे ज्यान हो, होइन? र उहाँहरूले ल तैँले यो गल्ती गरिरहेको छस् भनेर एक दुई झापट हानेर त्यो सम्झाउँदाखेरि पनि केही फरक पर्दैन कि। त्यो भनेको एउटा खुनको नाता छ, खुनको एउटा सम्बन्ध छ। त्यस्तो सम्बन्धलाई तैँले किन झापट हानिस्, तैँले किन अब के अरे उ गरिस् भन्ने कुराहरू आउँदैन। किनभने गलत गरेको छ भने जोसुकै होस्, आफ्नो बाउ होस्, आफ्नो आमा होस्, आफ्नो आमा बाउलाई त अब त्यस्तरी झापट हान्ने उ गर्ने गर्नु हुँदैन। तर सम्झाउन त सकिन्छ नि त, यो तपाईँहरूले यो गल्ती गरिराख्नु भएको छ, यो गल्ती चाहिँ नगर्नु होला है भनेर सम्झाउन सकिन्छ नि। र मलाई चाहिँ जहाँसम्म लाग्छ, मेरो यति मन रोएको छ नि कसम होला, म हजुरहरूलाई भन्न चाहन्छु, होइन? र दाजुभाइ सबैजना त्यस्ता हुँदैनन्, धेरैजनाको देखेको छु मिलन कस्तो हुन्छ भन्ने कुराहरू कोही दाजुभाइबाट सिक्नु पनि जरुरी छ, होइन? र म धेरैजनालाई भन्न चाहदिनँ, तर धेरै घरमा हुनुहुन्छ, धेरै अब अलिकति घमण्डी पाराको, अलिकति अब के भन्ने त्यस्तै हो जिन्दगानीमा, होइन? र हजुरहरूलाई उहाँको भिडियो, उहाँको जुन एउटा ऊ छ त्यो कस्तो लाग्छ, के लाग्छ, हजुरहरूले लाइक, कमेन्ट, सेयर, मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ ल्याउने बाचा गर्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाबाई, अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्। सबैजनालाई धेरै धेरै माया, I love you सबैजनालाई, I miss you everyone. धेरै धेरै धन्यवाद मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा। हजुरहरूको दिन एकदमै शुभ रहोस्, सफल रहोस्। हस्त धन्यवाद, बाबाई, अर्को भिडियोमा भेट।